सद्गुरु कबीर साहेबको वाणीहरू यति प्रासङ्गिक छन् कि सद्गुरु कबीर साहेबकै वाणीबाट कबीर ग्रन्थावली, बीजक, विभिन्न विद्वानहरूले अनेक तरहले भारतको युनिभर्सिटी र नेपालको यत्र तत्र पनि कबीरको वाणी अत्यन्त प्रचलित छन् तराई क्षेत्रमा। र आजको यो समयमा त गुगलको जमाना भएको हुनाले कबीरको वाणी सबैको जेहेनमा बसेको छ। कबीर साहबले भन्नुभयो कि दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख काहे का होय। दुःख कस्तो दुःख? बाहिरतिरको प्रभावको दुःख, लक नभएर भन्छन् नि, मेरो प्रारब्धै यस्तै, मेरो भाग्यमै यस्तै लेखिया रहेछ, कस्तो समयमै भन्या अनुसारले नभएको भनेर दुःख, प्रभावले दुःख, अनेक गिन्ती प्रभाव। सबै काम गरे, उसको अगाडिको राम्रो भइरहेछ, मलाई राम्रो भएको छैन। अर्काको देखेर हिजोको प्रसङ्गमा जुन ईर्ष्याको कुरा गरेको थिएँ, अर्कालाई राम्रो भएको देखेर पनि आफू दुःखले जल्ने। दुःखका प्रभावहरू धेरै बाहिरतिर धेरै छन्। र अर्को नम्बरमा स्वभावको दुःख छ। आफ्नै स्वभाव ठिक छैन। हाम्रो स्वभाव सब्जेक्ट, त्यसलाई विषय भनिन्छ। आध्यात्मिक भाषामा यसलाई शब्द, स्पर्श, रूप, रस, गन्ध, काम, क्रोध, लोभ, मोह, मद, मत्सर भनेर पनि भनिन्छ। र सिधा भाषामा भन्दा कुनै पनि सब्जेक्ट उत्पन्न हुने बित्तिकै त्यसलाई के भन्छ? विषय। विषय नै के हो? संसारको लागि अर्को एउटा थपिएको वस्तु हो। विषय कति चाहियो? आफ्नो निर्वाहको लागि मात्रै। वस्त्र, भोजन निर्वाहको लागि हामी जे कार्य गर्छौँ त्यति भएपछि हाम्रो मनुष्य जीवनको कार्य, निर्वाहको कार्य सकियो। मानवताको लागि मनुष्य जीवनको अलभ्य जुन जुन काम हो त्यो काममा मात्रै लगाइदियो भनेदेखि सत्सङ्ग, चिन्तन, मनन, बृहत हृदय, मतलब सबैको लागि जिउनुपर्छ, सबैलाई मैले गर्नुपर्छ भन्ने परोपकारिताको भाव, धर्म जोडिएको छ यसमा। स्वभावमा एक किसिमको शालीनता, नम्रता, शीलता, यो सबै कुराहरू चाहिँ मनुष्यमा आउनुपर्ने गुणहरू, बडे भाइको गुणहरू। सबैको पासमा सबै छ। हेर्नुहोस् त, सोफा सेट छ, टिभी सेट छ, डायमन्ड सेट छ, घरको कति सेटहरू छ, तर सबै सेटहरू छ, माइन्ड अपसेट छ मान्छेको। सन्तोषी हृदय छैन। जबसम्म सन्तोषी हृदय हुँदैन तबसम्म सबै कुरा भए पनि माइन्ड चाहिँ अपसेट भइरहन्छ। दुःखमै सुमिरन सब करे, अलिकति सबैतिरबाट जब आवश्यकता पर्छ तब चाहिँ गुरु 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 अथवा राम राम राम, कृष्ण कृष्ण भन्न आउला। अभावमा र स्वभावमा, प्रभावमा पनि दुःख छ। भगवान श्रीकृष्णसँग चाहिँ कुन्तीको संवाद हुने बेलामा भगवान श्रीकृष्णले कुन्तीलाई भन्नुभएछ, हेर्नुहोस् फुपू, धेरै दुःख गर्नुभयो हजुरले, मलाई सधैँभरि स्मरण गरिरहनुहुन्छ, कति वनवास, सबै राज्यबाट आफ्नो श्रीमानको पुरा सुख पाउनु भएन, बाहिरतिरको कति अवगाल तपाईँ सहिरहनु भएको छ, कति दुःखबाट जीवन जिइरहनु भएको छ, तपाईँले मसँग केही वरदान माग्नुहोस् भनेर भगवान श्रीकृष्णले प्रश्न गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। र कुन्तीले भन्नुहुन्छ, हे श्रीकृष्ण, तिमीले मलाई अरू दुःख देऊ। दुःख दुःख होइन नि, यो काम गर्दाखेरि जति मेरो प्रारब्धको हिजोको सञ्चित मैले भोग्नु पर्ने छ त्यो त भोग्नै पर्छ। यो सञ्चित भोग्दाखेरि पनि कति पनि मैले घबराएको छैन। त्यो आकर्षण कृष्ण, हृदयको वासी कृष्णलाई याद गरिरहेको छु, तिमीलाई याद गरिरहेको छु, गुरुलाई याद गरिरहेको छु। यदि दुःख नहुने भयो भने त मेरो मन चाहिँ सुखले फुरफुरेर मातेला नि। सुख चाहिँदैन मलाई, सांसारिक सुख, सांसारिक सुख भोगको चेष्टा मलाई छैन। मेरो भोग्नुपर्ने कर्तव्य भोगेरै सिद्धाउँ। यसमा यो प्रसङ्ग आउँछ। मान्छेको अहङ्कार भरिएको यो टाउको कहिले झुक्दैन। अलिकति धनी भयो भनेदेखि, अलिकति मानी भयो भनेदेखि, अलिकति आफ्नो स्तर र आधारलाई र पिन नभएको लोटा जस्तो मान्छेको जीवन हेर्नुहोस् त, भइन भाँडाको हुन्छ। त्यसकारणले सुखमै करे न कोही, सुख अलिकति भयो भने मान्छे मात्तिन्छ, राम्रो कुरालाई याद गर्दैन। आधार भूमि के हुन्छ? पिन नभएको लोटा जस्तो हुन्छ। जो सुखमै सुमिरन करे दुःख दुःख काहे का होय। यदि सुख छ, सहजता छ, मनुष्य जीवनमा ठुलो लाभ प्राप्त भएको छ भनेदेखि उसलाई बाहिरको प्रभाव पनि परेको छैन, प्रभावले छोएको छैन भनेदेखि त्यसलाई दुःख फेरि आउँदैन। मुकेश अम्बानी भनौँ अथवा बाहिरतिरका ठुल्ठुला रथी भए तापनि उनीहरूका पनि गुरु छन्। उनीहरू पनि शान्त भएर बस्न चाहन्छन्। उनीहरूको पनि धनको वैभवको मुख्य कारण भनेको सन्तोषी वृत्ति नै हुनसक्छ। त्यसको मेन कारणमा त्यागी छन्, त्यत्तिकै सहज छन्, ज्ञानी छन्, गुरु प्रणालीमा चल्नेवाला छन्, त्यत्तिकै भएका होइनन् तिनीहरू। तिनीहरूको पनि त्यहाँ अध्यात्मकै पढाइ छ, अध्यात्मकै कथा छ। त हामी सबै व्यक्तिहरूले ख्याल गर्नुपर्छ के भनेदेखि नमात्तिनु, नआत्तिनु। सुख आयो भनेर नमात्तिनु, दुःख भयो भनेर नआत्तिनु। खुब ख्याल गर्नु आफ्नो जीवनको हरेक घटना परिघटनालाई ख्याल गर्दै गर्दै थोरै दिनको जिन्दगी हामीलाई मिलेको छ, हरेक कुरालाई सहन शक्ति भाव ल्याएर नमात्तिकन समभाव राखेर चाहिँ हरेक आफ्नो स्तरमा आधारमा हिँड्ने शक्ति र भक्ति हामीलाई प्राप्त भइरहोस्। हाम्रो जीवन मङ्गलमय ढङ्गले बितोस्, हाम्रो जीवन दुःख र सुखमा सहज भावमा बितोस् र हाम्रो इष्ट र हाम्रा शक्ति केन्द्रहरू, हाम्रा अध्यात्मका भूमिका प्राप्त भइरहोस्। यही सद्गुरु गुरु कबीरको मुख्य मन्त्र हो। यसैलाई ख्याल गर्दै आफ्नो जीवन बिताउँ। सबैको जय हो, सबैको कल्याण होस्।